जुन कुनै विषयवस्तु, शिक्षा, स्वास्थ्य, राजनीति तथा सामाजिक जुन कुनै विषयमा गरिने अन्तर्संवाद, यो हो रेडियो कुराकानी।
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण आदरणीय श्रोता मित्रहरूलाई कार्यक्रममा रेडियो कुराकानीमा। र तपाईँ यति बेला हामीलाई 88.5 मेगाहर्जमा गण्डकी प्रदेश, त्यसै गरी युट्युब र सामाजिक सञ्जाल फेसबुक मार्फत प्रत्यक्ष रूपमा भिडियो पनि हेरिरहनु भएको छ। आजको रेडियो कुराकानीमा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर यहाँहरूको माझमा कुराकानी गर्छौँ। पोखरामा भर्खरै उहाँहरूले यो सेवा सुरुवात गर्नुभएको छ। केसर मेडिस्पा को नामबाट यहाँहरूले सेवा दिइरहनु भएको छ। वास्तवमा यो केसर मेडिस्पा के हो, किन सञ्चालन भएको छ र यसले कसरी सेवा प्रदान गर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर यहाँहरूको माझमा कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। यति बेला प्रविधि कक्षबाट निराजनजीको साथ मिलिरहेको छ। आवाजबाट म परशुराम अधिकारी यहाँहरूको माझमा जुटिसकेको अवस्था हो। यति बेला हामीसँग केसर मेडिस्पाका सञ्चालक डाक्टर सुरेन्द्र सापकोटा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
विजयादशमीको यो माहौलमा हामी रहिरहेका छौँ। यहाँलाई शुभकामना पनि छ र यो केसर मेडिस्पाको पूर्ण सफलताको कामना पनि गर्दछौँ हामी।
धेरै धेरै धन्यवाद हजुर।
वास्तवमा यो केसर मेडिस्पा यहाँले सञ्चालन गर्नुभएको छ, घटस्थापनाको दिनबाट सुरु गर्नुभयो क्यारे होइन?
हजुर।
यसको बारेमा अलिकति यसको पृष्ठभूमि बताइदिनुहोस् न।
अब केसर मेडिस्पा सुरु चाहिँ गर्ने प्लान चाहिँ मेरो एक वर्ष लगभग एक वर्ष अगाडिदेखि नै थियो। उता एमबिबिएस सकाएर आइसकेपछि स्किन क्लिनिकबाट सुरु गर्ने भन्ने, स्किन एन्ड हेयर ट्रान्सप्लान्ट क्लिनिकबाट सुरु गर्ने भन्ने मेरो प्लान थियो।
हजुर।
अनि त्यही हिसाबले नै म अगाडि बढिरहेको थिएँ। तर पछि काम गर्दै चाहिँ यहाँ पोखरा आएर हस्पिटलहरूमा मैले मणिपाल जिएमसीमा काम गरेँ। त्यहाँ काम गर्दै जाँदाखेरि अर्को एउटा सेवा जुन चाहिँ घर घरमा गएर दिनुपर्ने स्वास्थ्य सेवा हुन्छ, त्यसको पनि डिमान्ड एकदमै भएको हुनाले मैले त्यसलाई पनि अब आफू अब यहीँ पोखरामा अथवा नेपालमै बस्ने भइसकेपछि अब नयाँ कुरा के गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमै लागिसकेपछि पनि त्यही कुरा जे हाम्रो सिनियर्सहरूले गर्दै आउनुभयो त्यही कुरालाई फलो गरेर गर्नुपर्छ भन्ने होइन, आफ्नो केही पनि नयाँ गरौँ भन्ने उसले गर्दा।
हजुर। हजुर। नयाँ केही पृथक गरौँ भन्ने लाग्यो।
अनि प्लस अब हाम्रो त फिल्ड कस्तो भयो भन्दा सेवा दिने, सेवा प्रदायक हामी संस्था हो होइन, सेवा दिने फिल्ड भएको भएर अब नयाँ सँगसँगै अब एउटा सेटिस्फ्याक्सन पनि हुने, अब नयाँ गऱ्यो भनेर त्यो सेटिस्फ्याक्सन आफ्नो ठाउँमा छँदैछ, तर अब सेवा पनि दिइयो भन्ने खालको सेटिस्फ्याक्सन चाहिँ हुने भएको भएर यहीँ केही गर्छु भनेर यो केसर मेडिस्पा सुरु गरेको हो मैले अहिले।
हजुर। हजुर। अब यहाँबाट के के सेवा प्रदान गर्नुहुन्छ, सेवाको बारेमा नि अलिकति कुरा गरौँ न।
अहिले हाम्रो चाहिँ खास गरी दुई थरीको सेवा छ। अब एउटा चाहिँ तपाईँको छाला सम्बन्धी, छाला र कपाल सम्बन्धी skin clinic, skin and hair transplant clinic भनेर छ। त्यसमा चाहिँ हामीले के गर्छ, छाला सम्बन्धी सबै सम्पूर्ण रोगको उपचार, जस्तै अब तपाईँको चाउरी परेको हुनसक्छ, अब डन्डीफोरको समस्या हुनसक्छ, लगायत यो छाला सम्बन्धी जति पनि समस्या हुन्छ त्यसको एउटा भयो।
हजुर।
अर्को चाहिँ अब छाला सँगसँगै कपाल पनि आउने भएको भएर कपाल ट्रान्सप्लान्टको कुरा चाहिँ अब यहाँ पोखरामा अहिलेसम्म छैन होइन। अब त्यही नभएको कुराले अब हजुर, हेयर ट्रान्सप्लान्ट चाहिँ पहिलो पटक नै हो पोखरामा, त्यो छ।
यसको मतलब पोखरामा पहिलो पटक गर्दै हुनुहुन्छ यहाँ। हजुर।
अनि अब सँगसँगै हाम्रो अब यो चाहिँ लग्जरी सेगमेन्टको कुरा भयो, अब मान्छेले नगरे पनि हुने, जस्तै अब कपाल छैन तपाईँको, तर कपाल रोप्नै पर्छ भन्ने आवश्यकता, कपाल नभएर तपाईँलाई केही त्यसले तपाईँको डे टु डे लाइफमा अथवा तपाईँको स्वास्थ्यमा केही असर त पार्दैन, त्यो भएर त्यो एउटा लग्जरी सेगमेन्टको कुरा भयो। अर्को चाहिँ हाम्रो नेसेसिटी, जुन आवश्यकताको कुराहरू, जस्तै यो घर घरमा गएर स्वास्थ्य सेवा दिने हामीले जमर्को गरेको छ।
हजुर।
त्यसबाट चाहिँ हामीले अब घरमा तपाईँलाई जुन पनि स्वास्थ्य सेवाहरू हुन्छ घरमा गर्न सकिने चाहिँ त्यो अब रिक्वायरमेन्टको कुराहरू चाहिँ हामीले त्यहाँबाट पनि गर्छौँ।
हजुर। अब यो केस उमार्ने काम त्यहाँबाट गर्नुहुन्छ, कसरी उम्रिन्छ यो केस, अलिकति बताइदिनुहोस् न।
हजुर। अब हाम्रो यसो हुन्छ, हाम्रो टाउकोमा दुई थरीको केस हुन्छ।
हजुर।
एउटा चाहिँ जुन पछाडिपट्टिको भागमा हुन्छ, जसलाई चाहिँ टेस्टोस्टेरोन सेन्सिटिभ हुँदैन त्यो चाहिँ होइन।
हजुर हजुर।
अर्को जुन अगाडिको भागको हुन्छ त्यो चाहिँ हर्मोन सेन्सिटिभ, जुन चाहिँ पुरुषहरूमा बढी हुन्छ टेस्टोस्टेरोन भन्ने हर्मोन।
हजुर।
अब त्योको मात्रा बढी भयो भने त्यसले गर्दा कपाल झर्ने हुन्छ।
अब यो पुरुषमा चाहिँ बढी किन झर्छ होला, यो के कारण हो?
यो त्यही हर्मोनकै कुरा हो। जस्तै पुरुषलाई पुरुष बनाउने हर्मोन के त भन्दा त्यही टेस्टोस्टेरोन हर्मोन होइन। महिलामा चाहिँ यो हर्मोनको मात्रा एकदमै कम हुन्छ, एकदम नेग्लिजेबल अमाउन्टमा मात्र हुन्छ।
त्यो भएर महिलाहरूको चाहिँ झर्दैन, कम झर्छ।
हजुर हजुर, कम झर्छ। हजुर।
पुरुषको चाहिँ त्यो हर्मोनको कारणले गर्दा चाहिँ बढी झर्ने हो।
हजुर बढी। हजुर हजुर हजुर।
अब यो झर्नलाई रोकथाम गर्ने उपायहरू पनि होला नि, के छन् बताइदिनुहोस् न।
हुन्छ हुन्छ। झर्नलाई अब यसो छ, अमेरिकाको FDA भनेर भन्छ, Food and Drug Administration Authority, उसले दिएको चाहिँ दुईवटा औषधि छ। एउटा चाहिँ मिनोक्सिडिल भनेर भन्छ, अर्को चाहिँ फिनेस्टराइड भनेर भन्छ।
हजुर।
यो चाहिँ ट्राइड एन्ड टेस्टेड फर्मुला चाहिँ यो दुइटा नै हो। योभन्दा बाहेकको चाहिँ त्यस्तो ट्राइड एन्ड टेस्टेड कुनै पनि छैन। त्यो फिनेस्टराइड र मिनोक्सिडिल भन्ने औषधिहरू हामी सेवन गर्ने र लगाउने गऱ्यो भने चाहिँ कपाल झर्न चाहिँ धेरै मात्रामा कम गर्न सकिन्छ।
हजुर। अब यो कपाल झरिहाल्यो, अब झरेर चाहिँ उमार्न के के गर्नु पर्दो रहेछ?
हजुर हजुर। उमार्न चाहिँ अघि मैले भने जस्तो जुन हाम्रो पछाडिको हर्मोन सेन्सिटिभ नभएको कपाल हुन्छ त्यसलाई चाहिँ हामीले एक्सट्र्याक्टरमा, हाम्रो मसिन इक्विपमेन्ट्सहरू त्यही हिसाबको छ, त्यो एक्सट्र्याक्टरले निकाल्ने।
हजुर।
अनि जसरी तपाईँले अब धानको बिउ राखेको ठाउँबाट बिउ निकालेर अर्को ठाउँमा गएर सार्नुहुन्छ, हजुर हजुर, त्यसरी नै गरेर प्वाल बनाएर अगाडि स्लिटिङ भन्छ जसलाई, प्वाल बनाउने, त्यहीबाट अनि धान रोपाए जसरी नै त्यो रोप्ने हो।
ब्याडबाट चाहिँ बिउ निकाले जस्तोले दुख्दैन?
दुख्न त यस्तो हुन्छ, हामीले अब औषधि नदुख्ने औषधि जसरी अपरेसन गर्दाखेरि नदुख्ने औषधि लगाएर अथवा एनेस्थेसिया दिएर गरिन्छ, त्यहाँ पनि लोकल एनेस्थेसिया हुन्छ, त्यसले गर्दा दुख्दैन। हजुर
भने पछाडि अब एक ठाउँको चाहिँ अर्को ठाउँमा सार्न सकिने भयो।
हजुर हजुर हजुर
यो त बिरुवा सारे जस्तो पो रहेछ त होइन?
हजुर हजुर, त्यस्तै नै हो। हजुर,
अब भने पछाडि अब यो तालु खुइल्यो, अब कपाल छैन भनेर चाहिँ चिन्तित हुने दिन अब हराए।
चिन्ता हुनुपर्ने हरायो। हजुर
अनि यो यति धेरै काम गरिरहनको लागि अब एक ठाउँको कपाल निकालेर अर्को ठाउँमा रोप्ने जुन यो कपालको खेती नै भनौँ होइन, अब खेती जस्तै भयो होइन, अब चाहिँ नर्सरीबाट चाहिँ बिरुवा ल्याएर अन्त चाहिँ सारे जस्तो भयो।
हजुर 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 हजुर।
यो गर्नलाई कति खर्च लाग्दो रहेछ अलिकति बताइदिनुहोस् न।
अब खर्च चाहिँ यस्तो छ, अब अहिलेलाई चाहिँ हामीले तिहारसम्मलाई स्पेसल प्याकेज जस्तो गरेको छ, किनभने हामी भर्खर भर्खर खोल्दैछौँ।
फेस्टिभल अफर दिनुभएको छ।
हजुर, फेस्टिभल अफर जस्तो, इनागुरल अफर जस्तो गरेर 60 रुपियाँ एउटा कपालको 60 रुपियाँको हिसाबले गरिरहेको छौँ। हजुर,
हजुर हजुर। अब त्यो तिहार पछाडि अर्थात् यो अफर पछाडि कति लाग्ने रहेछ?
अब त्यो अफर पछाडि चाहिँ त्यो 80 रुपियाँ पर्न आउँछ। हजुर,
भनेपछि अब यो कतिवटा चाहिँ रोप्नुपर्ने त अब त्यो हेरेर नै होला होइन?
त्यो चाहिँ अब कपाल हेरेरै हुन्छ। हजुर हजुर।
अब धेरै नै लगाउनु पऱ्यो भने अलिकति डिस्काउन्टको व्यवस्था नि होला, के छ यो अलिक क्लियर बनाएर बताइदिनुहोस् न।
अब यो चाहिँ डिस्काउन्ट, हजुर, डिस्काउन्ट गरेरै अब हामीले 25% डिस्काउन्ट गरिरहेको छौँ। 80 रुपिस। जस्तै 1-1.5 वर्ष अगाडिदेखि नै काठमाडौँमा जो डाक्टर साहब हाम्रो टिममा आउनुहुन्छ उहाँहरूले 80 रुपियाँमा नै गरिराख्नु भएको छ। मैले अहिले पोखरामा भर्खर हामीले खोलेको छौँ भन्ने हिसाबले उहाँलाई कन्भिन्स गराएर त्यो 25% डिस्काउन्ट गराएर 60 रुपिससम्म गराएको। हजुर
भने पछाडि आफ्नो क्षेत्रको मायाले पनि हो, यो क्षेत्रको माया भनौँ होइन।
हजुर, हो, क्षेत्रकै माया। हजुर, अब हजुर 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 हजुर।
यहाँ चाहिँ पोखरेली, पोखराकै पानीमा हुर्कनु हो, पोखरामै सेवा गरौँ भन्ने चाहनाले।
किनभने अब त्यो कपालको लागि काठमाडौँ जाऊ, अब एक दिनमा सकिने कुरा एक दिनमा सकिन त सकिन्छ, तर त्यो पछि फलोअपहरू हुन्छ, त्यो रेगुलरली गर्नुपर्छ। त्यो भनेको अब यहाँ अब खर्च लाग्ने आफ्नो ठाउँमा छँदैछ, तर उहाँको डेली लाइफमा पनि इन्कन्भिनियन्स हुने, अब कामै छोडेर जानुपर्ने, त्यो हिसाबले चाहिँ अब यहीँ गरौँ भन्ने।
यसको मतलब घर आँगनको सेवा नै भनौँ यसलाई।
हजुर हजुर, मैले अघि नै भने जस्तै हाम्रो फिल्ड भनेको नयाँ गर्छु भनेर गऱ्यो भने त्यो नयाँ गर्ने सेटिस्फ्याक्सन त आफ्नो ठाउँमा छँदैछ, तर अब सेवा पनि दिइन्छ, त्यसको फेरि बेग्लै सेटिस्फ्याक्सन हुन्छ।
अब यो छालाको कुरा पनि यहाँले उठाउनु भएको थियो।
हजुर
अब यो छाला चाहिँ च्याउरी पर्ने समस्या पनि गर्छ, अहिले यो घर गाउँले भाषामा च्याउरी परेर छाला च्याउरी भन्छन् होइन।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ कसरी उपचार हुन्छ अलिकति बताइदिनुहोस्।
अब यसको लागि चाहिँ सुरुदेखि नै जस्तो तपाईँको 20-22 वर्षदेखि नै कपाल के अरे छाला चाउरी पर्न सुरु गरिसकेका हुन्छ। त्यसले अब सुरुदेखि नै त्यसलाई पर्न चाउरी आउन नदिने भन्ने कुरा एउटा छ। तर यदि आइसकेको छ भने चाहिँ त्यसमा हामीले इन्जेक्सन हुन्छ, बोटक्स भन्छ, बोटुलिनम टक्सिन भनेर भन्छौँ, त्यो इन्जेक्सन लगाउने अनि त्यसले नै गर्दा चाहिँ तपाईँको छाला तन्काउने गराउँछ।
के छ त्यसको चाहिँ केही असरहरू पर्ने? अब अहिले चाहिँ हामी चाहिँ फुर्सदमा काम गर्ने, पछि हतारमा काम गर्ने, फुर्सदमा पछुताउने पनि गरिन्छ होइन, के छ त्यसको असर के हुन्छ कि हुँदैन?
असरहरू हजुर हजुर ए हजुर हजुर। असरहरू त्यस्तो लङ टर्म असर भनेर कुनै पनि छैन। अब सर्ट टर्ममा चाहिँ कहिलेकाहीँ अब एलर्जी, यदि कसैलाई एलर्जी हुन्छ भने त्यसको एलर्जी हुन सक्ने हुनसक्छ, नत्र खासै त्यसको लङ टर्म साइड इफेक्ट्स भनेको खासै केही पनि छैन। एउटा चाहिँ के हुन्छ, फेलियर भन्छ, बोटक्स फेलियर भन्छ, जसले गर्दा जसमा चाहिँ के हुन्छ भन्दा तपाईँ लगाउनु भयो, लगाएपछि त्यसले गर्नुपर्ने काम नगर्न सक्छ, त्यो चाहिँ हुनसक्छ असर भनेको।
हजुर।
त्यसलाई अब साइड इफेक्ट त भनिँदैन, तर खासै त्यस्तो साइड इफेक्टहरू केही पनि छैन।
हजुर। अब यो छालामा विशेष गरी यो के कारणले खुम्चन्छ?
अब उमेरको कारणले हो, अब तपाईँको छाला मर्दै जान्छ, अनि उमेर हुँदै गएपछि तपाईँको त्यसको अब इलास्टिसिटीहरू हराउँदै जान्छ, त्यसले गर्दा त्यो खास त मूलत उमेरको रोग नै त होइन।
खास उमेरको कारण कुनै रोग चाहिँ होइन यो चाउरी पर्ने खुम्चने भन्ने कुरा।
हजुर, होइन। हजुर
जस्तो यहाँले हेल्थ होम भनेर चाहिँ पनि नयाँ सर्भिस सुरु गर्नुभएको छ, के हो यो हेल्थ एट होम भनेको?
हजुर हजुर, हेल्थ एट होम। हजुर हजुर।
अब मैले अघि भने मेरो प्लान चाहिँ सुरुमा केशर मेडिस्पा भनेर skin and hair transplant clinic मात्र गर्ने थियो। तर मैले इमर्जेन्सीमा 3-4 वटा हस्पिटलमा काम गर्दाखेरि चाहिँ मैले के पाएँ भन्दा चाहिँ अब आउनुहुन्छ बिरामी आउनुहुन्छ, एउटा ड्रेसिङ गर्नलाई अब कहाँ कहाँबाट ट्याक्सी चढेर 500-1000 रुपियाँ तिरेर आउनुहुन्छ। अब अथवा कसैलाई अब त्यो पिसाबको पाइप रेगुलरली लगाएर राख्नुपर्ने हुन्छ, उहाँहरू पनि त्यही पाइप फेर्नको लागि अब बुढो बुढी आमाहरू 70-80 वर्षको आमाहरू उहाँहरू अब त्यो ट्याक्सीमा चढेर त्यो पुरै दुःख भोगेर आउनुपर्ने हुन्छ।
हजुर
यस्तो सेवाहरू घरमै हुँदैन भनेर धेरैले मलाई सोध्नुभयो।
हजुर।
अनि त्यही अब यो सेवा चाहिँ हामीले घर घरमा स्वास्थ्य सेवा चाहिँ घर घरमा पुर्याउनु पर्छ भन्ने एउटा अभिभारा लिएर अनि यो हेल्थ एट होम भनेर हामीले काठमाडौँकै खास अर्गनाइजेसन हो, उहाँहरूसँग कुरा गरेर पोखरामा पनि सुरुमा अलिअलि सुरु भइसकेको पनि थियो, तर त्यति राम्रो लिन नसकेको थियो। अहिले चाहिँ हामीले ल अब गर्छौँ भनेर उहाँहरूको उसमा लिएर आएको छ।
अब यो डक्टर अन कल भन्ने पनि सर्भिस रहेछ, के हो यो भने?
हजुर हजुर हजुर। अब यसमा चाहिँ हेल्थ एट होमको चाहिँ धेरै पाटाहरू छन्। अब त्यसमा चाहिँ कस्तो हुन्छ, कसै कसैलाई रुगा लाग्यो, ज्वरो आयो, के भयो भने अब डक्टर चाहिने हुन्छ। अब त्यही कुरा उसले हस्पिटल पनि आएर गर्न सक्छ, तर डक्टरहरू चाहिँ सामान्य कुराहरूको लागि त घरमा गएर पनि हुने कुराहरूलाई चाहिँ डक्टर घरमै गएर उहाँको पेसेन्टलाई हामीले बिरामीलाई हेर्छौँ, उहाँको स्वास्थ्य अवस्था के छ त्यो सबै इभ्यालुएट गरेर अब जाँचहरू केही थप्नुपर्ने छ गर्नुपर्ने छ भने त्यो पनि गर्छौँ।
हजुर।
होइन औषधि खाएर मात्र हुन्छ भने अब त्यो औषधि दिने, परामर्श गर्ने, त्यो सबै कुरा घरमै डाक्टर साहब आएर गरिदिनुहुन्छ।
अब के छ, अब यो खर्चको कुरा पनि होला, अब घरमै डक्टर आइरहँदाखेरि जस्तो आफै अब गएर उपचार लिँदा पनि अब ट्याक्सी भाडा यताउति हुन सक्ला होइन, के छ यो खर्चको व्यवस्थापन कसरी गर्न सकिन्छ?
हजुर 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 हजुर। अब खर्चको कुरा चाहिँ एकदम सटिक रूपमा भन्नुपर्ने हो भने तपाईँले हस्पिटल गएर लिएको सर्भिसको लागि जति खर्च गर्नुहुन्छ त्यो सर्भिस यदि हामीले घरमै आएर दिन्छौँ भने सबै कुरा तपाईँको हस्पिटल जाने खर्च, त्यहाँ उपचार गरे बापत तिर्नुपर्ने शुल्क, यो सबै कुरालाई इभ्यालुएट गर्ने हो भने खर्च हाम्रोमा कम पर्न आउँछ भन्छु म चाहिँ, होइन।
हजुर।
अब अर्को कुरा भ्यालु फर मनी भन्ने कुरा नि हुन्छ। अब घरको एकजना सदस्य हुनुहुन्छ 30-35 वर्षको, उहाँको भरमा सबै घर चलाएछ भने अब उहाँले अब बिरामीलाई घर के अरे हस्पिटलसम्म लानुलाई उहाँ बाहेक अरू कसैले सक्दैन भने उहाँले एक दिनको दुई दिनको बिदा लिएर गर्नुपर्ने हुन्छ, होइन।
हजुर।
अनि अब ट्याक्सी भाडाको कुरा हुन्छ, अब बिरामी भएपछि अब बसमा लाने त्यस्तो कुरा हुँदैन, ट्याक्सीमै लगिन्छ, होइन। त्यो कुराहरू सबै यो खर्चहरू समग्रमा हेर्नुपर्दा चाहिँ हाम्रो सर्भिस यदि लिनुहुन्छ भने खर्चमा फाइदाजनकै छ।
फाइदाजनकै छ यसको मतलब।
हजुर
अब यो घर घरमा गएर चाहिँ उपचार दिइरहँदाखेरि यो मेन पावरको चाहिँ व्यवस्थापन कसरी मिलाउनुहुन्छ? अलिक समस्या छैन? अहिले जुनसुकै क्षेत्रमा पनि मेन पावरको चाहिँ अभाव छ, दक्ष जनशक्ति नै पाइँदैन भन्ने कुरा छ नि, के छ यो फिल्डमा के छ?
हजुर हजुर हजुर। अब त्यो दक्ष जनशक्ति नपाइने भन्ने कुरा चाहिँ म अलिकति विश्वास गर्दिनँ है, किनभने अब अहिलेको जमानामा सबै घरमा सबै मान्छे पढेकै हुन्छ है, त्यो आफ्नो आफ्नो फिल्ड समातेर बसेको हुन्छ।
हजुर,
त्यही अब हामीले नेपालमा कामको इभ्यालुएसन अथवा कामको उचित मूल्याङ्कन गर्न नसकेर उचित पैसा भनौँ न पारिश्रमिक दिन नसकेको कारणले गर्दा विदेशी हुन्, यहीँ उहाँहरूलाई त्यही काम गरे बापत अर्कोले एउटा दिइरहेछ भने हामीले उचित हिसाबले मूल्याङ्कन गरेर त्यो दियो भने जनशक्ति जुटाउनलाई खासै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
गाह्रो छैन।
हजुर
अब यदि धेरै सेवा दिइरहँदाखेरि अब हामीलाई धेरैले रेडियो मार्फत सुनिरहनु भएको छ, भिडियो मार्फत हेरिरहनु भएको छ, लोकेसन कहाँनिर छ, अलिकति कसरी कहाँबाट आउँदाखेरि सजिलो पर्छ, अलिकति त्यो हजुरको चाहिँ हस्पिटलको लोकेसन पनि बताइदिनुहोस् न।
हजुर। हाम्रो अब क्लिनिकको लोकेसन चाहिँ एक्ज्याक्टली भन्नुपर्दा पर्स्याङ वडा नम्बर 5 मा छ, जुन बगाले टोलबाट तपाईँको लायन्स क्लबको चिल्ड्रेन पार्क जाने बाटोको बिचबिचमा पर्छ।
हजुर।
तर हामीलाई यदि हाम्रो सर्भिस यदि कसैले खोज्नुहुन्छ भने, स्पेसली यो हेल्थ एट होमको सर्भिस खोज्नुहुन्छ भने हामीलाई फोन मार्फत सम्पर्क गऱ्यौँ भने हामी उहाँहरूको घरमै आएर गर्छौँ। उहाँले हाम्रो अफिससम्म आइराख्नुपर्ने त्यस्तो आवश्यकता चाहिँ छैन।
फोन नम्बर पनि बताइदिनुहोस् न।
अब फोन नम्बर भन्नुपर्दा चाहिँ 9802836890 छ। यो नम्बरमा कल गर्नुभयो भने हाम्रो टिम जुन लोकेसन भए पनि त्यहाँ आएर हाम्रो सेवा दिनुपर्ने, दिन सक्ने सेवा हामी दिन्छौँ।
अब यस्तो राम्रो चाहिँ सेवा यहाँले दिन लागिरहनु भएको छ। अब अहिले पछिल्लो समयमा युवाहरूको आकर्षण विदेशतिर नै छ, यहाँलाई चाहिँ स्वदेशमै काम गर्ने यो रहर कसरी जाग्यो?
हजुर हजुर।
अहिले डलरको खेती भइरहेछ नि होइन, डलरै देख्छन्, अर्डर साबर पनि सबै चाहिँ विदेशै जाने, डलरै छाप्ने गरेको पाइन्छ।
पहिलेदेखि नै। हजुर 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 हजुर।
आफ्नै देशमा बस्ने यो सोच कसरी आयो, अलिकति यो बारेमा पनि युवाहरूलाई बताइदिनुहोस् न।
मेरो हजुर मेरो चाहिँ मान्यता के छ भन्दा सबले भन्ने गर्छ, अब हामीले सुनिरहेकै कुरा हो, नेपालमा केही पनि छैन, नेपालमा अवसर छैन, नेपालमा अपर्च्युनिटी छैन भनेर त्यो हामीले बच्चैदेखि सुन्दै आइरहेको कुरा हो। मलाई चाहिँ के लाग्छ भन्दा त्यही अपर्च्युनिटी छैन र त तपाईँलाई गर्नलाई त्यो पुरा बाटै खुल्ला छ, तपाईँले आफूले बनाउन सक्नुभयो भने जस्तो पनि जे पनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो मान्यता पहिल्यैदेखिको हो। त्यही भएर मलाई अहिले विदेश जाने भनेर रहर सानो छँदा पनि रहेन, अहिले पनि छैन, घुम्न जाने रहर छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर गर्नलाई चाहिँ यदि दिमाग लगाउने हो भने, परिश्रम गर्ने हो भने चाहिँ नेपालमा केही नभएको कारणले नै यहाँ धेरै कुरा गर्न सकिन्छ, त्यही भएर यहीँ गर्छु भनेर लागि परेको छु।
हजुर। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, अनुरोध के छ?
अब अनुरोध भन्दाखेरि हाम्रो अब हेल्थ एट होम भन्ने संस्था चाहिँ अहिले पोखरामा भर्खरै नयाँ हो। हामीले अब एउटा उद्यम चलाउने भन्दा पनि एउटा सामाजिक उद्यम गर्ने, अब स्वास्थ्य क्षेत्रको उद्यम भनेको सेवामूलक नै हुन्छ। अब सेवा गर्छौँ भनेर हामी पोखरामा सुरु गरेका छौँ। यहाँको सर्भिस हामीले दिने सर्भिसहरू सबैले लिइदिनुहुन्छ भन्ने आश गरेका छौँ र धेरैभन्दा धेरै घरलाई, धेरैभन्दा धेरै जीवनलाई हामीले छुन सकौँ, हामीले सर्भिस दिन सकौँ भन्ने आश राखेको छु।
हुन्छ, हामी कार्यक्रमको।